त्यसो भए रायनवीन सर, थोरै 5 मिनट हजुरले जानकारी गराउनुहोस् त्यस पछाडि।
थियो। नेपाल सरकार, यो चाहिँ नेपाल सरकारबाट भनेपछि यो राष्ट्रगानको होला सायद।
हो,
अम्बर गुरुङद्वारा सङ्गीतबद्ध गरिएको सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली राष्ट्रिय गानमा उहाँले स्वर दिनुभएकोले यो छ।
राष्ट्रिय गीतको रहेछ। राष्ट्रिय गान।
अब यता यहाँ अरू अरू पनि छ, यिनीहरू अब के के मायाको चिनो भनेर दिन्छ। यो सबै चाहिँ अरू चाहिँ यो देख्न सकिँदैन होइन। यो भयो। अनि यो उहाँको कन्सर्टमा राजेश पायल सुमधुर सास 2010 यो छ, जापानमा भएको उमा।
सामान्य भग्नावशेष मात्रै होइन। नेपाल जाने।
यो चाहिँ इलेक्ट्रिक ग्रान्ड पियानो हो, यो चाहिँ जलेर यस्तो अवस्थामा छ। यो टेलिभिजनको भग्नावशेष हो। यो इलेक्ट्रिक ग्रान्ड पियानो यो जुन छ, यो चाहिँ टेलिभिजनको भयो। अनि यता अरू देख्न सकिन्छ,
यताबाट हेर्नुहोस् त।
यो देख्न सकिन्छ योहरू। यो चाहिँ दिदीको फोटो थियो।
हजुर।
हामी यो चाहिँ फ्यामिलीको यहाँ माथि चाहिँ लाइनमै आमा बाउ, त्यसपछि हामी 5 भाइ र एक बहिनी चेलीको यो माथि लाइनमा फोटो थियो, बेलुका हेरेको थियो। त्यो अरू हाम्रो कसैको भेटिएको छैन। यो कता उहाँलाई अघि सफा गर्दा दिदीको चाहिँ यहाँ देखिएको छ अहिले।
ए
अनि तपाईँ यो देख्न सक्नुहुन्छ यो। अनि यो ग्ल्यामर प्लसमा आएको उसलाई मैले अघि नै भनिहालेँ, त्यसरी कटिङ गरेर फ्रेमिङ गरेर राख्ने गरेका थियौँ। त्यो छ। यो फोटोमा राजेश पायल राई स्ट्रगल पिरियडमा भर्खर रेकर्डिङ गर्दै हुनुहुन्थ्यो र नेपाली सङ्गीत जगतका मूर्धन्य सङ्गीतकार गायक श्रद्धेय नातिकाजी हुनुहुन्छ र उहाँ हुनुहुन्छ त्रिविक्रम पाण्डे गीतकार, जसको गीत चाहिँ फैल्यो माया गाउनु भएपछि नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँको उडान सुरु भयो भन्दा पनि अथवा उहाँ।
शुभारम्भ। त्यसो भए रायनवीन सर, थोरै 5 मिनट हजुरले जानकारी गराउनुहोस्, त्यस पछाडि उहाँले देखाउनुहुन्छ यो उहाँलाई जे जे देखाउनुहुन्छ त्यही त्यही। अब यो भग्नावशेषहरू के के भयो हामीलाई थाहा हुँदैन नि त। कार उपस्थित छु। दर्शकहरू, साँच्चीकै जो नेपाली साङ्गीतिक आकाशका एकजना धरोहर व्यक्तित्व, जो शिखर पुरुष, साँच्चीकै जो सगरमाथाको शिखरमा सदा बहार रहिरहनुहुने त्यस्तो व्यक्तित्व, जो सुमधुर आवाजका धनी राई is king राजेश पायल राईको जुन एउटा कोठामा उहाँले पाउनुभएका अहिलेसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर उहाँले कमाउनुभएका अचल सम्पत्ति नै भनौँ या एउटा अजम्बरी उपहार, मायाको चिनो, प्रमाणपत्र, सम्मानपत्र लगायतका हरेक थुप्रै अचल सम्पत्तिहरू जलेर खरानी भएका छन्। यो दुःखद घडीमा हामी उहाँलाई एकदमै दुःख प्रकट गर्न चाहन्छौँ र पक्कै पनि प्रत्येक नेपालीहरूको, आम दर्शकहरूको आउँदा दिनहरूमा पनि, भावी समयहरूमा पनि पक्कै पनि उहाँ प्रत्येकको माया, सद्भाव र आशीर्वाद नघटोस् यही पनि। र हामी माझ संवाद गर्नको लागि यो घटनाको विवरण दिनको लागि राइस किङ राजेश पायल राई, जो एकदमै नेपाली साङ्गीतिक आकाशका साँच्चीकै मैले भनिहालेँ एकजना शिखर पुरुष व्यक्तित्व, उहाँको कान्छो भाइ राई नवीन सर हामी माझ हुनुहुन्छ। उहाँसँग के हामी संवाद गर्नेछौँ र यहाँको के कस्तो क्षति भयो हिजो त्यसको विषयमा पनि सत्य तथ्य यहाँहरूको माझमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। म सर्वप्रथम राई नवीन सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
यो दुःखद घडीमा यसरी कुराकानी गरिरहन त मन छैन, मनले मानिरहेको छैन, तर मनलाई बाँधेर पनि एउटा हरेक मान्छेको दशा ग्रह भनेको बाजा बजाएर आउँदैन भन्छन् होइन। यो एउटा हाम्रो राजेश दाजुको लागि एउटा दशा होइन भनौँ, तपाईँ हामी समग्र कै लागि एउटा चाहिँ दुःखद समय। यो समयमा पनि तपाईँसँग थोरै संवाद हामी गर्न लागिरहेका छौँ ताकि हाम्रो देश विदेशमा रहनुभएका प्रत्येक दर्शकहरूले यो घटनाको सत्य तथ्य बुझ्न चाहिराख्नु भएको छ। जसले गर्दाखेरि यो घटनाको विषयमा थोरै लगभग हिजो कति बजेतिर अन्दाजी, तपाईँ पनि आफ्नो कामले बाहिर हुनुहुन्थ्यो होइन, लगभग तपाईँले जानकारी पाए अनुसार कति बजेतिर घटना हो?
मैले लगभग 3 बजेतिर पाएँ। मेरो विचारमा 2:45तिर भयो होला।
हजुर
यहाँ तुरन्त लाग्ने बित्तिकै थाहा पाउनु भएन, किन भन्दाखेरि हुन त साइला दाइ पनि हुनुहुँदो रहेछ, यो फ्ल्याटदेखि माथिल्लो ठ्याक्क रुममा छ, उहाँ त्यो रुममा हुनुहुँदो रहेछ।
हजुर हजुर
नाना हुनुहुन्छ एकजना, नाना चाहिँ अनफर्चुनेटली त्यही समयमा चाहिँ भित्तेघडी, उहाँले भनेअनुसार भित्तेघडीको चाहिँ ब्याट्री परिवर्तन गर्नलाई किन्न जानुभएको रहेछ।
हजुर हजुर
उहाँ पसलमा गएर जानकारी आएको रहेछ भनेपछि त्यो हुँदा ओर्दा लगभग त्यो समयमै भयो होला।
ए भनेपछि नानाले पनि आफैले चाहिँ थाहा पाउनु भएन, छिमेकीहरू पछाडि लगभग घटना जुन तार सर्ट भयो हाम्रो विचारमा होइन, तार नै सर्ट भयो होला होइन, यो भित्र सिलिन्डर पनि केही पनि थिएन भन्ने कुरा तपाईँले अघि अनौपचारिक बसाइमा पनि जानकारी गराउनु भयो।
होइन,
तपाईँको ठ्याक्कै विचारमा चाहिँ कसरी यो करेन्ट चाहिँ सर्ट भयो होला?
यो सधैँ दिनौँ टेलिभिजन हेरिरहेको हो, यहाँ प्रयोग भइरहेको हो। यहाँ चाहिँ टेलिभिजनको, वाइफाईको र डिसहोमको मल्टिप्लग मार्फत युज हुन्थ्यो, भइरहेको थियो।
हजुर। हो हो हो।
र त्यस कारणले त्यस्तो विगतमा अब दैनिक प्रयोग गर्दा त्यो झिरझिर हुने, इलेक्ट्रिक सर्ट हुनाले त कहिलेकाहीँ प्लग हाल्दा झिरझिर हुने वा के हुने त्यस्तो सिम्टम्स देखाउँछ वा त्यस्तो किसिमको अवरोधहरू हुन्छ।
हजुर हजुर।
तर विगतमा त्यस्तो किसिमको केही पनि देखिएको थिएन र समस्या थिएन र समस्या छैन भन्नेमै हामी विश्वस्त थियौँ।
अह
हिजो अचानक यो अकल्पनीय, यो एक किसिमले भव्यतव्य दुर्घटना हुन पुग्यो।
अह अलिकति मल्टिप्लग पुरानो हुँदै गएको हो कि होइन, त्यतातिर पनि शङ्का गर्न सकिन्छ कि अलिकति अब पावर अलिकति बढी भएको हो कि अरूतिर चाहिँ स्विच अफ गर्दाखेरि होइन, घरैभरिको स्विच अफ गर्दाखेरि यता पावर चाहिँ बढी भएर हो कि के हामीले यसो अन्दाज गर्न सक्छौँ, नजरअन्दाज?
त्यही त अन्दाज वा आशंका वा त्यो कुराहरू विभिन्न तर्क वितर्क त हुन सक्छन् नै।
हजुर हजुर।
अब कहिलेकाहीँ अहिले विद्युत प्राधिकरणबाट नियमित लोड सेडिङ छैन, नियमित आइरहन्छ।
हो हो।
तर कहिलेकाहीँ भव्यतव्य गएर फेरि आउने बेलामा कहिलेकाहीँ भन्नुहुन्छ छिमेकीहरूले, धेरै शुभेच्छुकहरूले हाई भोल्टेजको पनि कहिलेकाहीँ प्रवाह हुन्छ।
अँ पठाइदिन्छ।
त्यो वान सर्टमा कहिलेकाहीँ त्यस्तो पनि हुन्छ कि त्यो भयो कि भन्ने आशंका पनि हो।
अह अह।
वा यहीँ अब त्यो कसरी त्यो भयो, अब त्यो भव्यतव्य यो दुर्घटना हुन पुग्यो।
पक्कै पनि पक्कै पनि एक किसिमको बहुत दुःखद खबर यहाँहरूको माझमा हामीले यो भिडियो गरिरहेका छौँ। दर्शकहरू, साँच्चीकै अहिलेसम्म राइज किङ राजेश पायल राई जो नेपाली मनमुटुमा बस्न सफल सदाबहार एकदमै सुमधुर आवाजका धनी व्यक्तित्व, उहाँले अहिलेसम्म नेपाली गीत सङ्गीतमा लागेर कमाएका, अहिलेसम्म उहाँले लगभग लगभग अहिलेसम्म कमाएका केही भग्नावशेष मात्रै छन्, सबै ध्वस्त भएका छन्, खरानी भएका छन्। यसमा एकदमै हामी चाहिँ दुःख प्रकट गर्न चाहन्छौँ र एकदमै दुखित भएका छौँ। र राई नवीन सर, अब घटना एक किसिमको घटिसक्यो होइन, त्यस पछाडि राजेश दाईसँग त सम्पर्क गरिसक्नुभयो होला तपाईँले?
हिजै मैले बोलेँ, तर उहाँसँग सम्पर्क नभएपछि मैले पहिला दिदीसँग बोलेँ।
हजुर
दिदीसँग बोलिसकेपछि बा पनि उतै लन्डनमै हुनुहुन्छ, युके नै हुनुहुन्छ, उहाँसँग बोलेँ र काका पनि लकिली त्यहीँ हुनुहुन्छ, काकासँग पनि संवादहरू भयो, कुराकानी भयो।
हजुर। भनेपछि उहाँको फिडब्याक चाहिँ, हाम्रो दाजुको फिडब्याक चाहिँ कस्तो आयो?
त्यही नै हो, मैले भनिहालेँ उहाँसँग जब संवाद भयो दाजुभाइको, अब यो जे जस्तो भयो हुन पुग्यो, यो फेरि निर्माण गर्न वा पाउन वा बनाउन सकिने अवस्था होइन यो अमूल्य चिजहरू।
अह छैन, पक्कै पनि पक्कै पनि।
तर यसो हुँदाहुँदै पनि अब आम दर्शक श्रोताहरूको माया सद्भाव, शुभेच्छुकहरूको शुभेच्छा, तपाईँहरूको साथ सहयोगले फेरि आफ्नो कर्ममा, साङ्गीतिक यात्रामा सत्कर्म गर्दै जानुपर्छ।
हो हो हो।
त्यो कुरा, यही कुरा प्राप्त नभए पनि अझ उपलब्धिहरू हासिल गर्न सक्ने अझै ठाउँहरू छ। त्यही कुरा दाजुभाइको संवाद भयो।
पक्कै पनि उहाँको सोच, उहाँको मन सधैँ सकारात्मक पक्कै पनि उहाँको त रहि नै रहेको छ। हामी पक्कै पनि दर्शकहरूलाई पनि थाहा छँदैछ, हामीलाई पनि थाहा भएको कुरा, तर पनि उहाँ एक किसिमको दुखित त हुनुहुन्छ यो क्षणमा आएर यत्रो चाहिँ यी चिज भनेको चाहिँ यी माया सम्मान, यी चिज भनेको चाहिँ करोडौँ खरबौँ लगानी गरेर पनि नपाउने चिजहरू गुमाउनु भएको छ होइन। यसमा पक्कै पनि हाम्रो दाजुलाई हामी एकदमै धैर्य गर्नुहोस्, अझै पनि पक्कै पनि दर्शक श्रोताहरूको माया घट्ने छैन भनेर चाहिँ हामी सान्त्वना दिन बाहेक केही पनि सक्दैनौँ अहिलेको समयमा होइन।
त्यही त यहाँहरूको यो सहानुभूति, सद्भाव, यो एक किसिमले ढाँडस साहस दिइरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, जसले फोनमा वा उमा गर्नुभयो।
हजुर
सम्पूर्ण शुभेच्छुकहरूप्रति र यहाँ छरछिमेकी जसले यो घटनामा प्रत्यक्ष रूपमा आएर यो आगो निभाउन सहयोग गर्नुभयो, प्रहरी प्रशासन, दमकल मतलब वाहन यन्त्रका सबैप्रति म व्यक्तिगत रूपमा र हामी परिवारको तर्फबाट नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि हिजो जस्तो दुर्घटना हुँदै गर्दाखेरि जस्तो छिमेकीबाटै थाहा पाउनुभयो घटनाको कारण पनि होइन, घटना हुँदै भएको पनि, र सहयोग पनि पक्कै पनि भरपुर छिमेकीहरूले गर्नुभयो होला। छिमेकीहरूप्रति तपाईँ आभार प्रकट गर्नुहुन्छ पक्कै पनि?
पक्कै पनि यहाँ यता तल्लोपट्टि कपिल सरको घर छ, यतापट्टि लक्ष्मण दाईको घर छ। उहाँहरूको हाम्रोभन्दा अलिकति उचाइ मतलब तलाको हिसाबले बेसी छ र उहाँहरूको त्यो हाम्रो हिजो लकिली उहाँहरूको पानी ट्याङ्कीमा भरि पनि र ठुलो पाइप पनि रहेछ। उहाँहरूकोबाट दुईतिर घरबाट चाहिँ ल्याएर पानीले यो आगो नियन्त्रणमा गर्न सहयोग खेल्यो। उहाँहरूप्रति र समग्र अगाडि लन्ड्रीको भाइ हुन्छ, क्याफेको भाइहरू हुनुहुन्छ, पसलका भाइहरू हुनुहुन्छ, जति पनि यहाँ टोल छरछिमेकबाट आएर साथ सहयोग गर्नुभयो, यहाँ टोल सुधार समिति छ, सबैप्रति समग्र रूपमा र जसले यसरी हामीलाई यो परिस्थितिमा, यो विषम परिस्थितिबाट अगाडि बढ्नका लागि उत्प्रेरणा दिइरहनु भएको छ, ढाँडस मतलब साहस दिइरहनु भएको छ, हौसला दिइरहनु भएको छ, यो प्रति पनि सबैप्रति हामी कृतज्ञ छौँ।
पक्कै पनि। जस्तो यस्ता घटनाहरू भनेको चाहिँ अपरझट होइन, मान्छेको फोनको रिङटोन होइन, मोबाइलको रिङटोन भनौँ, भूकम्प होइन, यस्ता ग्रह अलिकति दशाहरू भनेको चाहिँ मान्छेको भनौँ न अब जन्म पनि मृत्यु पनि होइन, यस्ता चिजहरू भनेको चाहिँ कहिले कतिखेर कहाँ त्यो योजनाबद्ध ढङ्गले चाहिँ हुँदैन भन्छन् नि होइन, एक्कासी अपरझट होइन, अब हामी जति सचेत हुँदा हुँदै पनि कहिलेकाहीँ घटिहाल्छन्। हाम्रो राजेश दाजुको यो एउटा चाहिँ घटना मात्रै नभएर जस्तो यस्ता घटनाहरू हरेक ठाउँ ठाउँमा अब एका दुई घटिरहेका छन् होइन, त्यस्ता ठाउँमा जस्तो त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो यो घटनामा त प्रत्यक्ष तपाईँ आफैले भोगिराख्नु भएको छ, अहिले तपाईँ पीडित हुनुहुन्छ, पीडामा डुबिराख्नु भएको छ, तर अरू थप घटना नघटियोस् भन्नुको खातिर चाहिँ अरूलाई के सन्देश तपाईँ प्रवाह गर्न चाहनुहुन्छ?
म मुख्य रूपमा त अलिकति चेक जाँच र नियमित त्यस्तो चाहिँ गर्नुपर्छ कि भन्ने अहिले चेतना वा भावनाको बोध भइरहेको छ। जसरी हामी हाम्रा शरीरलाई पनि नियमित एनुअल तपाईँको होल बडी चेकअप पनि गर्दैनौँ। हाम्रो नेपालीहरूको अधिकांश त्यो समस्या छ, मतलब समस्या मतलब स्वभाव छ।
पक्कै पनि, हो हो
जब हामीलाई दुख्छ, बिराम हुन्छ, अनि मात्र हामी हस्पिटल जान्छौँ, अनि मात्र त्यो कुराहरूको थाहा हुन्छ भने चाहिँ त्यो कुरा अलिकति नियमित के कस्तो छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने।
हो हो, पक्कै पनि, हो हो,
अर्को साथमा तपाईँको फायर मतलब आगो लागि हुँदाखेरिको तपाईँको निभाउने एउटा ऊ हुन्छ नि तपाईँको, त्यो पनि घरमा राख्नुपर्छ कि भन्ने कुरा। त्यसको साथमा अर्को कुरा चाहिँ अहिले बोध भएको चाहिँ इन्सुरेन्स पनि गर्नु पर्दो रहेछ कि भन्ने अहिले भावनात्मक त्यो चाहिँ विचारहरू अहिले मनमा खेलिरहेछ।
अह अह अह
अब अनफर्चुनेटली हामीले त्यो इन्सुरेन्स चाहिँ गरेका थिएनौँ, त्यो कुराहरू रहेछ र सचेत त हुनुपर्ने नै रहेछ।
अह अह अह
कहाँनिर कसरी अघि पनि तपाईँले बजार बजार आउँदैन, तर हुने कुरा फेरि टार्न पनि सकिँदैन। यो शब्दै तपाईँको आकस्मिक भव्यतव्य, त्यो कहिले कहाँ र प्राकृतिक प्रकोपको रूपमा आउने कुराहरू टार्न त सकिँदैन, तैपनि कम क्षति गर्न र कम उ गर्नको लागि चाहिँ सावधानीहरू चाहिँ अपनाउनु पर्ने रहेछ भन्ने चाहिँ बोध भएकै छ।
पक्कै पनि, पक्कै पनि, हो, सकिँदैन। अह अह पक्कै पनि, पक्कै पनि हाम्रो राई नवीन सरले भने जस्तै यो सन्देश सबैतिर प्रवाह होस्। हुन त तपाईँ हामी 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी भनेर आफूमा जति गर्व गर्छौँ त्यति सचेत कहिलेकाहीँ हुन सक्दैनौँ पनि, तर सचेत त हुनैपर्छ। सचेत हुँदाहुँदै पनि नवीन सरले भने जस्तै कहिलेकाहीँ अपरझट आउने कुराहरूमा चाहिँ हामी चुकिरहेका हुन्छौँ, त्यसलाई पनि ख्याल गरेर जस्तो उहाँले एकदम राम्रो उदाहरण दिनुभएको छ यहाँहरूलाई, एकदमै चेक जाँचको कुराहरू, हामीले आफ्नो हरेक सामानहरू हामी प्रयोजनमा गरी ल्याइराख्ने सामानहरूलाई पनि अब चेक जाँच गरिराख्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा हामीले यो घटनाबाट, यो दुर्घटनाबाट यहाँहरूको माझमा सन्देश प्रवाह गर्न सक्छौँ भने आज हामी अलिकति अनौपचारिक बसाइ जस्तो पनि छौँ। यो भग्नावशेषहरू चाहिँ पक्कै पनि यो हाम्रो भिडियो जबसम्म चाहिँ पृथ्वी रहन्छ भनौँ न तबसम्म यो भिडियो रहनेछ मलाई जहाँसम्म लाग्छ। जसले गर्दाखेरि हाम्रो राजेश दाजुको लागि पनि र सबै आम दर्शक श्रोताहरूको लागि यो एउटा चाहिँ सम्पत्ति हुनेछ। जसले गर्दाखेरि यो भग्नावशेषहरू थोरै म नवीन सरलाई आग्रह गर्छु।
यो कहाँ कहाँबाट पाउनुभएको अलिअलि भग्न अवशेष देख्न सकिन्छ हाम्रो राजु।
यो यहाँ पनि लेखिएको छ। यो जति यो छवटा छ, यो जति चाहिँ छवटा चाहिँ हिट्स एफएमबाट प्राप्त गर्नुभएको यो अवार्ड हो। यो देख्न सकिन्छ, यो इमेज अवार्ड हो, इमेज एफएमबाट,
हजुर हजुर, अलिकति जुम गरेर तानिदिनु होला यो इमेजको।
यो इमेजको हो। यो चाहिँ के लेखिएको छ यहाँ,
अलिकति भग्न अवशेष रहेछ यसको चाहिँ।
हजुर, सर्वाधिक लोकप्रिय गायक राजेश पायल राई, राष्ट्रको अवार्ड, फिल्म अवार्ड हो, 2066मा यो प्राप्त गर्नुभएको छ यहाँ हजुर लगायत यो यस्तो छ।
66मा। फिल्म अवार्ड।
ब्याकग्राउन्ड पछि नेपाली चलचित्र जगतका महानायक राजेश हमालसँगको तस्बिर छ त्यहाँनिर।
पक्कै पनि।
यो चाहिँ हामीले उहाँको नेपाली राष्ट्रिय मिडियामा आएका अखबारहरूमा छापिएका उहाँका लेखहरू जो राम्रा थिए, जो सङ्ग्रहणीय योग्य थिए, त्यो कुराहरूलाई त्यसरी कटिङ गरेर फ्रेमिङ गरेर राख्ने गरेका थियौँ। यो चाहिँ यसको चाहिँ अनफर्चुनेटली भएन रहेछ। यो चाहिँ शान्तिनगरको नयाँ मान्छे भन्ने कुरा शीर्षकमा आएको कुरा छ। त्यो दिपेन्द्र लामाले लेख्नुभएको होला सायद, अघि मैले हेरेको थिएँ।
हो हो।
त्यो छ कान्तिपुरमा गरेको त्यो
जुम गरेर तानिदिनु होला।
सोचे जस्ता केटी भेटिएन भन्ने कुराहरू लगायतको यस्तो चाहिँ कटिङ गरेर विभिन्न मिडियाबाट आएको जति पनि लेखहरू थियो त्यो कुरालाई हामीले
यो शान्तिनगरको नयाँ मान्छे भनिसकेपछि यहाँ बस्न आउँदाखेरिको त्यो
त्यही छ म।
नयाँ बस्ने यो घर जब हामीले किनेर यहाँ बस्न आयौँ त्यसपछि चाहिँ नयाँ मान्छे भन्ने शीर्षकमा उहाँले
शान्तिनगरमा ए
पक्कै पनि।
चाहिँ एक दिन राजेश पाल राईसँग भन्ने शीर्षक र यो चाहिँ हेडलाइन गरेर गर्नुभएको थियो। यो चाहिँ त्यस्तो हो। अरू यहाँ भग्नावशेषमा देखिन्छ,
यता एउटा भग्न अवशेष चाहिँ राम्रै, अलिकति राम्रै लाइटबाट।
यहाँ अरू अरू पनि छ। यिनीहरू अब के के मायाको चिन्ह भनेर दिन्छ। यो सबै चाहिँ अरू चाहिँ यो देख्न सकिँदैन होइन। यो भयो। अनि यो उहाँको कन्सर्टमा राजेश पायल सुमधुर सास 2010, यो चाहिँ कोरियामा होला सायद कि जापानमा भएको हो, यो यहाँ देख्न सकिँदैन।
सामान्य भग्न अवशेष मात्रै रहेछ।
सिटी हल भनेको छ, नेरिमा स्टेसन भनेको यो जापान कोरिया कहाँ हो, यो जापानमा रहेछ, जापानमा भएको उमा।
त्यस्तै रहेछ। नेपाल
यो चाहिँ इलेक्ट्रिक ग्रान्ड पियानो हो, यो चाहिँ जलेर यस्तो अवस्थामा छ। यो टेलिभिजनको भग्नावशेष हो। यो इलेक्ट्रिक ग्रान्ड पियानो यो यस्तो जुन छ, यो चाहिँ टेलिभिजनको भयो। अनि यता अरू देख्न सकिन्छ,
अलिकति तल गएर हेर्नुहोस् त।
यो देख्न सकिन्छ योहरू। यो चाहिँ दिदीको फोटो थियो।
हजुर हजुर।
हामी यो चाहिँ फ्यामिलीको यहाँ माथि चाहिँ लाइनमै आमा बाउ, त्यसपछि हामी 5 भाइ र एक बहिनी चेलीको यो माथि लाइनमा फोटो थियो, मेरो यहाँ हेरेको थियो। त्यो अरू हाम्रो कसैको भेटिएको छैन। यो कता उहाँलाई अघि सफा गर्दा दिदीको चाहिँ यहाँ देखिएको छ अहिले।
ए ए ए
अनि तपाईँ यो देख्न सक्नुहुन्छ यो। अनि यो ग्ल्यामर प्लसमा आएको उसलाई मैले अघि नै भनिहालेँ, त्यसरी कटिङ गरेर फ्रेमिङ गरेर राख्ने गरेका थियौँ। त्यो चाहिँ यो फोटोमा राजेश पायल राई स्ट्रगल पिरियडमा भर्खर रेकर्डिङ गर्दै हुनुहुन्थ्यो र नेपाली सङ्गीत जगतका मूर्धन्य सङ्गीतकार गायक श्रद्धेय नातिकाजी हुनुहुन्छ र उहाँ हुनुहुन्छ त्रिविक्रम पाण्डे गीतकार, जसको गीत चाहिँ फैलो माया गाउनु भएपछि नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँको उडान सुरु भयो भन्दा पनि अथवा उहाँ सुरु भयो भन्दा पनि सकिन्छ।
शुभारम्भ अवस्थामा
यो अब कान्तिपुर साप्ताहिकको यो फ्रन्ट पेज, यो त्यसपछि यो पनि यसको भाग चाहिँ ऊ भएछ, जलेर भएछ। यो चाहिँ कता ऊ भएर यो रह्यो अनि यो जल्यो लगायत यस्तो छ। यो के के थियो
पुरै।
नेपाल सरकार, यो चाहिँ नेपाल सरकारबाट भनेपछि यो राष्ट्रगानको होला सायद।
हो हो,
अम्बर गुरुङद्वारा सङ्गीतबद्ध गरिएको सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली राष्ट्रिय गानमा उहाँले स्वर दिनुभएकोले यो छ।
राष्ट्रिय गीतको रहेछ। राष्ट्रिय गान।
अब यता यस्तो छ, यता अरू चाहिँ यता हेर्न सकिन्छ होला
यतापट्टि।
यो के के छ, यो पढ्न सक्ने अवस्थामा छैन। यो चाहिँ मेरो परेछ राई नवीन रेडियो रूपाकोट, कृतज्ञता ज्ञापन गर्दछौँ।
तपाईँको पनि सँगै राख्नुहुन्थ्यो दाइसँगै?
सँगै थियो, मेरो पनि केही थियो यहाँ।
ए ए
राई नवीन यो चाहिँ सङ्गीत देवकोटाका भावभङ्गीहरू, यो चाहिँ लक्ष्मीपुरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको सयौँ वार्षिक उत्सवको बेलामा उहाँको गीत सङ्गीत प्रस्तुत गरिएको थियो, उहाँद्वारा रचित, त्यसमा मैले गीत गाएको थिएँ।
हजुर हजुर।
त्यो लगायत छ, यो कति पढ्न सकिँदैन, यो के के यस्तो यस्तो अवस्थामा छ, के के लगायत यस्तो छ। यता अब त्यो भग्न अवस्था तपाईँको हजुर यहीँबाट चाहिँ तार सर्ट चाहिँ त्यहीँबाट यहाँबाट चाहिँ अनि तल मल्टिप्लग लगेर चाहिँ तल मल्टिप्लगमा चाहिँ टेलिभिजनको, मैले अघि नै हजुर भनिसकेको छु, टेलिभिजनको, डिसहोमको र वाइफाईको मल्टिप्लगमा चाहिँ त्यो जोड्ने प्रयोग गर्ने गरेको थियौँ।
तार सर्ट चाहिँ यहीँनिरबाट भएको रहेछ होइन? हजुर। हजुर। यो भित्ताहरू पनि अलिकति चर्किएको हो कि?
हजुर, यो चर्किएको छ। यहाँदेखिको यहाँ लाइनमा चाहिँ पुरै प्रमाणपत्रहरू राख्ने गरेको थियौँ।
हजुर।
यस्ता ससाना ट्रफीहरू चाहिँ यहाँ राख्न मिल्ने जति चाहिँ यसरी राखेका थियौँ।
हजुर हजुर।
यहाँदेखिको एउटा पार्ट चाहिँ यो पुरै झरेर जलेर नष्ट भएछ। यो सबै चर्केर यो फुटेको छ।
हजुर।
अनि यो झ्याल डढेको छ। अनि प्लस यो त तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथि यो
ए ए ए
माथि सिलिङमा चाहिँ यो प्लास्टर फुटेर तल झरेको छ।
हजुर।
अनि यो सबै हजुर यो पुरै हिजै र यो तपाईँको यो सबै डढाएको छ।
ए यो पनि हिजै फुटेको, यो माथिको? हो हो ओहो ओहो हो हो
यस्तो यो यस्तो भएको छ, पुरा डढाएको छ, यस्तो भइरहेको छ। यो अझ मासतिर जलेर त्यो अवस्थामा छ।
ओहो। त्यो झ्याल पनि जुम गरेर तानिदिनु होला। झ्याल पनि पुरै खरानी नै भएको रहेछ है।
हजुर, यो चाहिँ डिसहोमको वायर होला, त्यो टेलिफोनको वायरहरू यो यसरी भइरहेछ,
अह अह
अब
यस्तो अवस्था छ।
अनि
झ्यालहरू एक किसिमले धेरै बिग्रिसकेको स्थिति छ होइन, उहाँहरूले कसरी मर्मत गर्नुहुन्छ, के सोच्नुहुन्छ, के सोच्नु भएको?
अब यो दाइसँग दिदीसँग त बाउसँग अहिले इलेक्ट्रिसिटी छैन, घरमा इलेक्ट्रिसिटी छैन, अहिले वाइफाई छैन, केही पनि छैन।
ए ए
त्यो भएर मैले सामाजिक सञ्जाल पनि हेर्ने उ गरेको छैन। यता अगाडिपट्टि गायिका हुनुहुन्छ र विजय दाई र गायिका चन्दा देवान, उहाँहरूकोमा वाइफाई पनि युज गरेको थिएँ। तर पनि यहाँ घरि ठिक छ, घन्टी पनि मैले त्यति खाएर।
हजुर
अनि यो इलेक्ट्रिक पनि यो अब अघि आगोको राप र तापले सायद बा मेल्ट भएको छ, मतलब पग्लेको छ कि त्यो त वायरहरू त ऊ हुन्छ, के भन्छ रबरको।
हजुर।
अनि त्यो कुरालाई पनि एकचोटि पूर्ण रूपमा यो रुमको चाहिँ त्यसै पनि सर्ट भएको छ।
हो।
पहिला पनि अप्ठ्यारो थियो, त्यो के कसो छ यो पूर्ण रूपमा चेक
यो आर्ट पनि उहाँले गर्नुभएको?
गराउनु भएको अभिनय राई एल्बमको।
ए ए good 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 good.
र जब खेमराज दाईको अस्वाभाविक असामयिक निधन भयो गायक खेमराज गुरुङको, त्यसपछि चाहिँ यहाँ उहाँको अब धेरै घनिष्ठ, मसँग पनि धेरै आत्मीयता, धेरै सम्बन्ध।
हजुर। ओहो ओहो।
अनि उहाँलाई चाहिँ सपनामा कहिले यो के
पासका एकजना हाम्रो व्यक्तित्व, एकजना शिखर पुरुष उहाँको घरमा आइपुगेका छौँ। लगभग हामीले जानकारी पाए अनुसार उहाँको घरमा हिजो लगभग 3 बजे आगलागी भएको थियो र एउटा जुन उहाँको सम्मानपत्र, प्रमाणपत्र, मायाको चिनो सबै जलेर खरानी हो
निर्णय गर्न गाह्रो हुँदो रहेछ। अनि के भइरहेछ भन्ने त्यो होस पनि नहुने, त्यस कारणले अनि पानी पुरै धुवा चाहिँ उ भएर यो पुरै यो कालो भएको छ।
हो हो। धुवा चाहिँ यता भित्रबाटै आएको रहेछ होइन? कालो कालो रहेछ।
अनि यो तपाईँको चाहिँ यहाँ चाहिँ पानी हाल्ने हो, यो पानी हालेर यो धुलो उ भएको हो। अनि यो चाहिँ त्यो पानी हाल्दा त्यस्तो भएको हो, यो सब धुलो उडेको चाहिँ त्यो अझै त्यो कालोहरू देख्न सक्नुहुन्छ भएको कारण चाहिँ त्यस्तो हो। यो पछि यो चाहिँ अलिअलि अहिले मिलाएको हो, यो अलिअलि उ गर्दाखेरि, तर जति त्यो फोहोर छ त्यस्तो किसिमको चाहिँ भएको छैन।
ए ए ए गुड गुड गुड।
त्यो धुवा।
ए।